नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। भाषा हरेक जाति र राष्ट्रको पहिचान हो। भाषाबाटै हाम्रा व्यवहार र क्रियाकलाप सञ्चालन हुन्छ। भाषा अभिव्यक्ति र बुझाइको माध्यम पनि हो। लगभग 1000 वर्ष पुरानो नेपाली भाषालाई समृद्ध बनाउने नाममा धेरै पटक यसमाथि प्रहार पनि भएका छन्। भाषामाथि राजनीति पनि हुने गरेको छ। नेपाली भाषा आजको दिनमा पठन पाठन वा कक्षा कोठामा मात्र सीमित छैन। भाषाले हामी सबैलाई एकतामा बाँधिरहेको छ। त्यसैले पनि भाषाको जगेर्ना र उत्थान आवश्यक छ। नेपाली भाषा शुद्ध कसरी लेख्ने, शुद्ध लेख्न किन जरुरी छ, भाषाको सही प्रयोग र उत्थानका लागि राज्यको भूमिका, तपाई हाम्रो भूमिका के हुन्छ वा कस्तो हुनुपर्छ, भाषाप्रति तपाई हाम्रो मोह र सम्मान चाहिँ कस्तो छ, आज यिनै विषयमा, भाषाका विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ भाषा विज्ञ शरदचन्द्र वस्ती। स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार।
भाषा सम्बन्धी नै तपाईँको यो दोस्रो पुस्तक हो, नेपाली कसरी लेख्ने भनेर। पहिलो हाम्रो भाषापछि यो निकाल्नु भएको छ। केले तपाईँलाई इन्सपायर गर्यो कसरी लेख्ने, शुद्ध शुद्धि भनेर भाषाको विषयमा?
होइन, यस्तो यो चाहिँ आवश्यकता पर्यो र यो आवश्यक भयो भनेर चाहिँ साथीहरूले अथवा अरू आवश्यकता महसुस गरेका मान्छेहरूले मिलेर, धेरैजना मिलेर यो त एउटा लेख्नै पर्यो भनेर एउटा त्यो प्रस्ताव आएपछि र त्यसबारेमा लामो मिटिङहरू भएपछि, छलफल भइसकेपछि यो किताब तयार पार्न लाग्यो हो। नत्र मैले हाम्रो भाषा लेखेका थिएँ 10-11 वर्ष पहिला। अब भाषामा त्यति कुरा नै मान्छेले गर्न जान्ने भएपछि मात्रै अगाडिका कुरा गर्नुपर्छ, अब त्योभन्दा बढ्ता लेख्नु पर्दैन जस्तो लागेको थियो। तर यो बिचमा स्पेलिङहरूलाई, हिज्जेलाई बिगार्ने र भाँडबैलो गर्ने किसिमको कुराहरू एकदमै चर्को रूपमा अगाडि आयो अनि मान्छेहरू एकदम भ्रमित जस्तो हुन थाले, यो ठिक कि यो बेठिक भनेर। ठुल्ठुला गुरुहरूले यो गलत हो भनेर भन्दा भन्दै पनि देशका चाहिँ ठुल्ठुला निकायहरू, एकाडेमी अथवा विश्वविद्यालयहरू, उनीहरूले चाहिँ के भने गलतलाई नै अगाडि बढाए। यो बिचमा चाहिँ होइन, सही बाटो के हो भन्ने कुरो देखाउनुपर्छ भन्ने कुरो पनि आएको हुँदाखेरिमा त्यसलाई समेत समेटेर यो किताब तयार पारिएको।
जस्तो नि तपाईँ आफैले पनि भर्खरै भन्नुभयो नि होइन, भाषालाई बिगार्ने काम भयो भनेर। पहिलाको हाम्रो चलन चल्तीको भाषालाई बिगार्दै धेरै शब्दहरू पनि आए, फेरि अहिले एकाडेमीले फिर्ता पनि लिएको छ होइन त्यो। अब आजको दिनमा नि कुनै व्यक्तिले सही वा शुद्ध लेख्न चाहन्छ भने पनि एउटा भ्याक्युम छ, के लेख्ने, के चाहिँ शुद्ध हो भनेर हामीसँग प्रपर एउटा गाइडलाइन त छैन नि, यसले दुविधा बढाएको छैन।
होइन, यो अलिक अप्ठ्यारो नै स्थिति छ। के भनेदेखि यो
आजको दिनमा के हो त सही शुद्ध?
भाषाको बारेमा हामीले जे गर्छौँ त्यही अन्तिम हो र हामीले भनेको नै सही हो, कहिले पनि त्यो परिवर्तन हुँदैन भन्ने एउटा ठुलो गर्व बोकेर बसेका, अहङ्कार बोकेर बसेका संस्थाहरू, जस्तै अब एकाडेमीको कुरा गर्नुभयो, विश्वविद्यालयको कुरा गर्नुभयो, उनीहरूले चाहिँ अहिले आएर हामीले गरेको गलतलाई चाहिँ हामी फिर्ता लिन्छौँ, अब हामी पुरानो उसमा जान्छौँ भनेर निर्णय गर्न बाध्य भयो। हुँदा हुँदा एकाडेमीले सुधार्ने भन्ने शब्द राखेर आफ्नो शब्दकोश फिर्ता लिइसकेको छ। त्यो बदर गरेको स्थिति हो, किनभने त्यो शब्दकोश मैले फिर्ता दियो भने पैसा पनि फिर्ता दिन्छु भनेको छ। भनेपछि शब्दकोशै बदर गर्यो। अब यसको पछाडिको ठुलो इतिहास छ। दशकौंदेखि, कैयौं वर्षदेखि त्यो गलत किसिमको कुरो पढाउँदै एउटा शब्दको स्पेलिङ जस्तै खुसीको स पातलो नलेखेर शुद्ध मोटो लेख्यो भनेदेखि थेसिसहरू अस्वीकृत भएर बसेका छन्, विद्यार्थीहरू फेल भएका छन्। त्यो किसिमको स्थितिमा एकदम जकडिएर बसेको अहिले अचानक आएर यो एक किसिमको यो प्रयोगकर्ताहरूको एउटा मुभमेन्टले गर्दाखेरिमा पनि हामीले पनि अभियान चलाएका थियौँ र यसमा ठुल्ठुला गुरुहरूले साथ पनि दिनुभएको थियो। अनि त्यसले गर्दाखेरिमा अहिले उनीहरू हामीले गल्ती गर्यौँ भनेर फिर्ता लिनका निम्ति बाध्य भए, फिर्ता लिए। तर फिर्ता लिइसकेपछि अब तर अहिले के गर्ने त? किनभने त्यो भ्याकुम छ, भ्याकुम ठुलो भ्याकुम छ।
अहिले त भ्याक्युम छ नि त।
शब्दकोश पनि फिर्ता लिएको छ, अरू शब्दकोशहरू पनि धेरै कोही कस्तो कोही कस्तो छ, ती यसो हेर्न थाल्यो भने धेरै गडबड छ, एकदम आधिकारिक मान्न समस्या छ। यस्तो बेलामा चाहिँ यो भ्याकुमलाई चाहिँ के भनेदेखि यो शून्यतालाई अलिकति पूर्णका लागि चाहिँ यो किताब बढी उपयोगी हुन पुगेको छ। यद्यपि यो शून्यता उत्पन्न हुनुभन्दा पहिला नै यो चाहिँ गर्नु हुँदैन, बाटो चाहिँ यो हो भनेर देखाउनका लागि किताब तयार पार्न लागेको थियो। तयार पारेर छापिने बेलासम्ममा चाहिँ उनीहरू त्यस्तो निर्णय आएको हुँदाखेरिमा अहिलेको शून्यतालाई पूर्णका लागि र यतिखेर भाषा वास्तवमा कता जान खोजिएको हो। अब चाहिँ पहिला चाहिँ हामीले मात्रै भन्थ्यौँ, गुरुहरूले मात्रै भन्थ्यो, ठुला गुरु भने पुराना गुरुहरूले मात्रै। अब अहिले चाहिँ के भनेदेखि विश्वविद्यालय अथवा शिक्षा मन्त्रालय अथवा एकाडेमी जस्ता निकायहरूले पनि कता जान खोजेका हुन् त, त्यो जाने बाटो कता हो, कसरी जानुपर्छ र त्यसको गाइड एउटा बुक के हो भन्ने प्रश्न उठिराखेको बेलामा त्यो काम गर्ने दृष्टिले चाहिँ यो किताब अगाडि आउन पुगेको छ। यद्यपि यसको लागि तयार पारिया होइन, तर त्यसको लागि उपयोगी भएर आएको छ।
ठिक छ, त्यसलाई पनि मद्दत गर्ला। तपाईँलाई के लाग्छ, जस्तो भले एकाडेमी र विश्वविद्यालयले आफ्नो निर्णय त फिर्ता लियो, किन भाषालाई गिजो लियो होला त? हाम्रो हुँदा खाँदाको भाषालाई किन त्यस्तो गर्यो त?
होइन, यो चाहिँ अब यसमा भन्दाखेरिमा अब चाहिँ अब धेरै प्राध्यापक, डाक्टरहरू, अनेक किसिमका विद्वानहरू, जिन्दगीभरि भाषामा काम गरेका मान्छेहरूले किन यसो गरे भन्ने प्रश्न जस्तो हुन्छ र मैले जवाफ दिँदाखेरिमा पनि उहाँहरूले गरेको गलत थियो भन्ने आउँछ। गरेको चाहिँ गलत हो, तर व्यक्तिगत व्यक्तिगत रूपमा हो होइन, व्यक्तिगत रूपमा कसैप्रति कुनै आक्षेप नलागोस् भन्ने म चाहन्छु।
गलत हो त उनीहरूले आफ्नो निर्णय फिर्ता लिएकै आधार मान्ने हो भने पनि त त्यहीबाट प्रमाणित हुन्छ नि।
तर के हुँदो रहेछ भने एउटा अलिकति गहिरो कुरो छ, धेरै पढेर PhD भएर माने यो प्राध्यापक भएर थुप्रो किताबहरू आफ्नो दिमागमा हालेर होइन, त्यो किताबमा भएको कुरो दिमागमा ट्रान्सफर गरेर मात्रै त्यही के भनेदेखि कुनै मान्छे बुद्धिमान हुँदैन। र के भने त्यसमा विवेक र संवेदनशीलता जाग्न सकेन भनेदेखि त्यो बौद्धिकताले, त्यो इन्फर्मेसनको प्रवाहले चाहिँ मान्छेलाई भ्रान्त बनाउँछ, बाटो बिगारी पनि दिन्छ।
Too much of knowledge is dangerous भएको हो।
अहिले भएको त्यही हो। यो बिगार्ने सबै विद्वानहरू कम जान्ने पढे लेखे मान्छे हो, कम पढे लेखेका मान्छेहरू होइन, तर दुईटा चिजको कमी भयो, भाषाप्रतिको संवेदनशीलता र विवेक। त्यो चिजको कमी भएको हुँदाखेरिमा भाषालाई हुँडलेर मैले यता मन लाग्यो उता घुमाउँछु, उता मन लाग्यो उता घुमाउँछु, मेरो हातमा ताला चाबी छ, अधिकार छ, राज्यको शक्ति छ भनेर भाषालाई, स्पेलिङलाई, यो चिजलाई छुन नहुने, संसारमा कुनै पनि उन्नत भाषामा छुइँदैन त्यसरी, त्यसलाई हुँडल्ने कामतिर लाग्दाखेरिमा यो बिजोग भएको हो। र यो कामको सुरुवात जुन विद्वानहरूले गर्नुभएको थियो, धेरै पुराना वरिष्ठहरू, हामीले पाप गर्यौं, गल्ती गर्यौं भनेर आत्मालोचना सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसले गर्दाखेरि नेपाली भाषाको बिजोग हो भन्नुभएको छ। तर उहाँहरूका चेला, तिनीहरूका पनि चेलाहरूले चाहिँ त्यही बिग्रेको कुरालाई जबरजस्ती अँठ्याएर राख्दाखेरिमा आजसम्मको स्थिति यस्तो भएको हो। तर खुसीको कुरा के भनेदेखि अहिले आएर चाहिँ के भने लय समाउने बाटोतिर अभिमुख भएको छ।
अब लय समात्ला होइन, आशा गरौँ। ठिक छ।
भने अभिमुख भएको छ, दुईटा कुरो सम्झिनु पर्छ। अभिमुख मात्रै भएको छ, अगाडि बढिसकेका छैन, र जे निर्णय गरेको छ त्यसको कार्यान्वयन गर्ने क्रममा पनि अत्यन्त ढिलासुस्ती गरेर नगर्ला कि अथवा मान्छेले अलिकति अल्छी पनि बिर्सिँदै जान्छन् अनि हामी पनि नगरिकन बसौँला कि भन्ने ठानेको हो कि भन्ने शङ्का पनि उत्पन्न भइरहेको छ।
त्यही त, भाषा जस्तो संवेदनशील विषयमा चाहिँ चाँडै निर्णय हुनु पर्यो। ठिक छ।
हजुर,
जस्तो नि तपाईँको त भाषाप्रति एउटा लगाव छ होइन, सम्मान छ, नजिकबाट भाषा कसरी लेख्ने भनेर लामो समय तपाईँले वकालत पनि गर्दै आउनु भएको छ, यो पुस्तक लेख्नु भएको छ नि। आम मानिस नि मासमा चाहिँ नेपाली भाषा शुद्ध लेख्नुपर्छ वा यो सही हो यो गलत हो भन्ने खालको एउटा संवेदनशीलता कतिको पाउनु भएको छ?
होइन, आम मान्छेमा त एउटा सामान्य के हुन्छ भने भाषामा मान्छे संवेदनशील हुन्छ, तर ऊ एउटा स्वाभाविक रूपमा स्वतः संवेदनशीलता हुन्छ। आफूले बोलेको राम्रो बोलियोस्, आफूले गरेको शुद्ध गरियोस्।
त्योभन्दा एक लेभल माथि उठेर जुन संवेदनशीलता देखाउनु पर्छ त्यो छ।
होइन, संवेदनशीलता यो नै सबैभन्दा माथिल्लो संवेदनशीलता। हेर्नुहोस्, मानव सभ्यताको विकास कसरी भयो त भन्दाखेरिमा मान्छे सामान्यबाट अलिक विशिष्टतिर, अलिक बिग्रेकोबाट राम्रोतिर, नजानेकोबाट जान्नेतिर, अज्ञानबाट ज्ञानतिर जान्ने लाग्ने मान्छेको जन्मजात प्रवृत्ति हुन्छ प्रकृतिले दिएको। त्यसै कारणले नै मानव सभ्य हुँदै आएको। सम्पूर्ण सभ्यता, ज्ञान, विज्ञानको विकास चाहिँ मान्छेको त्यो प्रवृत्तिको कारणले भएको। भाषामा पनि त्यही हुन्छ। नजाने देशमा अलिकति बिग्रेका ओरेका, अलिकति अपभ्रंश, तद्भव इत्यादिले काम चलाउँछ होइन। जान्दै गएपछि शुद्ध, स्पष्ट, एकदम मूल के हो त्यतातिर जान्छ। अनि त्यो जानेपछि त्यो बिग्रेको बिगारिएको कुरा उसलाई मन पर्दैन। जनसाधारणलाई पनि त्यही हो, अरूलाई पनि त्यही हो। एउटै कुरा के हो भने जनसाधारणका आफ्नै व्यवसायहरू, आफ्नै प्राथमिकताहरू भएको हुँदाखेरिमा ऊ भाषा एउटा जे सिक्छ सामान्यतः घरमा, परिवारमा अथवा व्यवहारमा, लोकमा, अनि त्यो सिकेर त्यसैले एउटा कम्युनिकेसन गर्छ, संसारमा व्यवहार चलाउँछ। ऊ भाषाप्रति एकदम ध्यान फोकस गरेर त्यसैमा लाग्दैन, सबैले लाग्न सक्दैन नि त। तर संवेदनशीलता हुन्छ त। मैले भनेको कुराको अर्थ अनर्थ नलागोस्, मैले भनेको कुरो अशुद्ध गडबड नहोस्, उल्टो नहोस्, उल्टो भयो भने त म राम्रो भइन, सकेसम्म राम्रो बनाउनु पर्छ भने त एकदम सामान्य अशिक्षित मान्छेलाई पनि लाग्छ। मान्छे संवेदनशील हुन्छ।
अर्को जस्तो नि वस्ती जस्तो नयाँ पुस्ता नि, विशेष गरी एसएलसी पहिलाको अहिले एसई भएको छ नि होइन, नयाँ पुस्ता जस्तो नेपालीमा चाहिँ अलिकति कमजोर देखियो कि विद्यार्थीहरूको, यो अवस्था किन आएको होला?
होइन, यसो छ
त्यसैलाई एउटा मापक मान्ने हो भने नेपालीमा के हो यो?
मापदण्डमा, यसो छ यो, यसमा चाहिँ यो मान्छे विद्यार्थीहरू नेपालीहरू चाहिँ कमजोर भयो भन्ने किसिमको कुरालाई म 1% पनि मान्दिनँ। करिब 40 वर्षदेखि मैले प्रत्यक्ष देखिरहेको छु, प्राथमिक तहदेखि बिएसम्म, स्नातकसम्म अनिवार्य नेपाली छ। अनिवार्य नेपालीमा 100 नम्बर, कम्तीमा 100 नम्बरको नेपाली तलदेखि माथिसम्म हरेक वर्ष पढेर त्यसमा ग्रामरका कुराहरू, नेपाली भाषाका कुराहरू, तथाकथित भाषाका कुराहरू, मतलब यो भाषाको स्पेलिङको मात्रै कुराहरूलाई भाषा भनिएको छ, त्यति मात्रै भाषा होइन। वास्तवमा भाषाको पढाइ त्यति कम हुन्छ, भाषाका नियमको पढाइ बढी हुन्छ। त्यो पढाएर यिनै गुरुहरूले, ठुल्ठुला हुँ भन्ने गुरुहरूले त्यहाँसम्म सबैलाई उत्तीर्ण गराएका छन्। त्यो गुरुहरूलाई कसैले दबाब दिएर तैँले नम्बर दिए भनेर ब्ल्याकमेल गरेर नम्बर कसैले पनि लिएको होइन। तर 40औं वर्षसम्म करोडौं मान्छे भइसके, तिनीहरूलाई पढाउँदाखेरिमा किन त 1% मान्छेमा पनि 2 प्याराग्राफमा शुद्ध नेपाली लेख्न सक्छु भन्ने आत्मविश्वास जागेन त? त्यो जाग्न नसक्नुको कारण विद्यार्थी हो कि शिक्षक हो?
सिकाइमै खोट छ।
ठुलो माने मूल्याङ्कन हुनुपर्छ। र त्यो विद्यार्थी होइन, नयाँ मान्छे, सिक्ने मान्छे, बच्चा, विद्यार्थी कहिले पनि सिक्न नसक्ने हुँदैन। सिकाउने मान्छेले सिकाउन नजानेपछि र सिकाउन नसकेपछि यो समस्या आउँछ। नेपाली भाषा त्यस कारणले के भने एकदम किटेर भन्छु, नेपाली पढाउने गुरुहरूको कारणले गर्दाखेरिमा नेपाली भाषा कमजोर भएको हो र मान्छेहरू नेपाली नजान्ने भएका हुन्। स्थिति त कस्तो पनि भएको छ भनेदेखि अहिले त अब एकजना त विदेश जानु भर्खर कृष्णचन्द्र सिंह प्रधान जतिको माने एउटा वरिष्ठ लेखक समालोचकले पनि अन्तिम समयमा उहाँ पनि तपाईँ नजान्ने हुनुहुन्छ भन्ने जस्तो देखाउने किसिमले भाषाले उहाँहरूले बिगार्नुभयो। उहाँ अस्पतालको शैय्यामा आँखाबाट आँसु झार्दै जिन्दगीभरि म नेपाली भाषाको सेवा गरेँ, राम्रो गरेँ भन्ने ठान्थेँ, तर मैले लेखेको सबै अशुद्ध भयो भनेर प्रुफ बिगारिदिए यिनीहरूले भनेर रुँदै रुँदै यो संसारबाट बिदा हुनुभयो। त्यो स्थितिमा पुगेको छ।
अब के हो त नेपाली भाषा सिकाउनेले नचाहेका हुन्, नसकेका हुन् वा नजानेका हुन्, के हो त?
म अघि मैले भने फेरि त्यहाँ कुरो त्यहीँ आउँछ, अलिकति विवेकको कुरा आउँछ, अलिकति संवेदनशीलताको कुरा आउँछ र अलिकति चाहिँ के भने वास्तवमा संवेदनशीलता भनेको त्यो भाषा के हो र यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर बुझ्ने यो विवेक उत्पन्न नभएकै हो एकदम। जब नत्र भनेदेखि प्राथमिक तहदेखि बिएसम्म पढेको मान्छेले एक प्याराग्राफ नेपाली लेख्न नसक्नु भनेको यो त ठुलो आत्मालोचनाको विषय हो, यो त ध्यान दिनुपर्ने कुरा हो।
खारिनु पर्यो नि होइन?
संसारमा कहीँ पनि यस्तो हुँदैन। त्यस कारणले त्यो अलिकति त्यो भाषा के हो र भाषालाई कसरी हेर्नुपर्छ भन्ने बुझ्न नसकेको, खालि शास्त्रका सूत्र र चाहिँ के भने त्यहाँका लाइन, त्यहाँका सिद्धान्तलाई मात्रै जड रूपमा बोकेर, जसलाई राजनीतिक भाषामा जडसूत्रवादी भनिन्छ, त्यो किसिमले अगाडि बढाएको कारणले यो भाषाको यस्तो कन्तबिजोग हुँदै गएको। नेपाली भाषा सबैले बोल्छन्, तर सबैलाई लाग्छ नेपाली भाषा बिग्रिरहेको छ, सबै नेपालीलाई लाग्छ म नेपाली भाषा लेख्न जान्दिनँ, राम्रो जान्दिनँ लाग्छ। जसको मातृभाषा नेपाली हो ती सबैलाई नेपाली भाषा जान्दिन भन्ने लाग्ने परिस्थिति उत्पन्न हुनु भनेको नेपाली भाषाका लागि कति दुःखको विषय होला, तपाईँ सोच्नुहोस् न।
अब कसले यस्तो गर्यो भन्दा नि किन यो भयो भन्नेतर्फ लागौँ है। हामी तपाईँ पनि भनिरहनु भएको छ भाषाको बिजोग भइरहेको छ भनेर, नयाँ पुस्ताको पनि आकर्षण देखिएको छैन, उनीहरू पनि कमजोर बन्दै गएको छ, सिकाइ पद्धति नै सही छैन भनेर हामी कुराकानी गरिरहेछौँ। यो किन भइरहेको छ, कसले भनेर एउटा सीमित कसैलाई प्रहार त नगरौँ, किन भएको छ यो?
होइन, प्रहार गर्ने कुरै छैन, किनभने एकजनाको कुरो होइन, यो सबैजना चाहिँ विद्वानहरूको संयुक्त अभियानबाट यो यस्तो काम भएको हो होइन। यसलाई प्रहार एकजनालाई गर्नुपर्ने किसिमको कुरै छैन। यसमा दुईटा कुरो गर्दै हुन्छ। नेपाली भाषा तपाईँ हेर्नु होला, मैले भने कसैले राम्रोसँग सिकाएन, तर नेपाली भाषामा फेल पनि प्रायः मान्छेलाई गर्दैन, नम्बर पनि धेरै आउँदैन। तपाईँ जतिसुकै राम्रो लेख्नुहोस् धेरै नम्बर दिँदैन, जतिसुकै नराम्रो लेख्नुहोस् फेल पनि गर्दैन।
काम चलाऊ।
भनेपछि यो जे गर्दा पनि हुन्छ भन्ने खालको त्यस्तो किसिमको भावना नेपाली भाषाप्रति चाहिँ एउटा विकास भएर गयो। र हेर्नु, एउटा कुरो मान्नुहोस्, नेपाली भाषा जसले राम्रोसँग बोलिरहेका छन्, जसले राम्रोसँग लेख्छन्, राम्रो लेख्ने मान्छे छन् नि, ती गुरुहरूका कारणले राम्रो बोल्ने अथवा राम्रो लेख्ने भएका होइनन्, गुरुहरूका बावजुद राम्रो लेख्ने राम्रो बोल्ने भएका हुन्, उनीहरूको आफ्नो क्षमताले। त्यो गुरुहरूले खडा गरेको यो जुन यो कठोरताको बाधा छ त्यसलाई आफ्नो शक्तिले, आफ्नो इच्छा शक्तिले, प्रतिभाले चिरेर अगाडि बढाएको कारणले राम्रो लेख्ने भएको छ, राम्रो बोल्ने भएको छ। यो बडा दुर्भाग्यको कुरा छ। यो त्यसलाई प्रेरित प्रोत्साहित गर्ने किसिमको तपाईँले पनि पढेर आउनुभएको हो। तपाईँ प्राथमिक तहदेखि बिएसम्म भाषा चाहिँ राम्रो बनाउने कुरा कसरी भन्यो भन्ने कुरो तपाईँले यसो सोच्नुहोस्, कसरी भनेको पाउनुहुन्न। भाषाको नाउँमा जहिले पनि त्यो ह्रस्व दीर्घ, जोड्ने छुट्याउने, एक वचन बहुवचन, त्यति हो। अनि परिभाषाहरू, सर्वनाम भनेको के हो, यो क्रियापद भनेको के हो, त्यही रटाएको छ, घोकाएको छ, अनि एकदम त्यो छैन।
त्योभन्दा माथि हामी उठ्न सकेनौँ होइन, रचनात्मक हुन सकेनौँ।
त्यो भाषाको उसमा चाहिँ आएन।
हो।
भाषाका जड नियमहरूलाई जबरजस्ती लाद्ने र नियमको आधारमा स्पेलिङ सिकाउने भयो। नियमको आधारमा स्पेलिङ सिकिँदैन। स्पेलिङ भनेको हिज्जे भनेको कुरो अभ्यासको आधारमा सिक्दै जानुपर्ने हो। अभ्यास चाहिँ गराइएन, नियम घोकाएको छ घोकाएको छ, तलदेखि माथिसम्म नियम थुपारेको छ।
अवस्था चाहिँ यति धेरै समस्या छन् भने पहल त कहीँ न कतैबाट कुनै न कुनै बिन्दुबाट त सुरु हुनु पर्यो। जस्तो नि 2046 सालपछि संविधानमा चाहिँ नेपाली भाषालाई महत्त्व दियो होइन, त्यहाँबाट आयो हामी विश्वको पुरानो भाषा मध्ये पर्छ हाम्रो नेपाली भाषा, यति धेरै बिजोग छ। अब यसलाई जगेर्ना गर्ने, उत्थान गर्ने चाहिँ कसले हो त, यो कसको अभिभावना हो यो?
होइन, यसो त यो सबैले गर्ने हो। र मुख्यतः के भने भाषा भनेको भाषा मूलत जनताको सम्पत्ति हो। भाषा जनसाधारणबाट लोक व्यवहारमा प्रयोग भएपछि भाषा बन्ने हो। भाषाको व्याकरण व्याकरणकारले व्याकरण बनाउने होइन, लोक व्यवहारभित्र व्याकरणको नियम, भाषाको नियम लुकेर बसेको हुन्छ। त्यो लुकेको नियमलाई व्याकरण भनिन्छ। त्यो कुरो पत्ता लगाएर निकालेर लिपिबद्ध गरिदिने काम मात्रै व्याकरणकारको हो। र त्यो कसरी बन्यो र भाषाका नियमहरू कस्ता रहेछन्, अनि त्यो नियमअनुसार भाषा चलेको छ कि छैन, चल्यो भने चल्यो किन चल्यो, चलेन भने किन चलेन भनेर पढ्ने अध्ययन गर्ने काम मात्रै भाषाशास्त्रीको हो। तर यिनीहरूले आफ्नो सीमा नागेर भाषालाई चाहिँ माथि आफ्नो आदेश, आफ्नो नियम लाद्न खोजेपछि भाषा गडबड हुँदै गएको हो। पहिला यो किसिमको विकृति, यो किसिमको के भने यो असंवेदनशीलता र यो विवेकहीनता, यो अबौद्धिक किसिमको आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गर्ने जुन यो हस्तक्षेप गर्ने काम हो, व्याकरण म व्याकरण बनाउँछु, म भाषाशास्त्री भन्ने मान्छे छोडिदिनुपर्छ। अहिले भनेको त्रिभुवन विश्वविद्यालय एकाडेमीको नाउँ लिनुभयो अघि तपाईँले, यो यही काम गरेको कारणले भाषा बिग्रेको, पहिला यो कुरो छोडिदिनुपर्छ। र म चाहिँ के देख्छु भने नेपाली भाषामा
एउटा अथेन्टिक गाइडलाइन्स हुनु पर्यो होइन, के लेख्ने भनेर आजको दिनमा
कुनै पनि केही खासै समस्या छैन। यो माने अनधिकृत हस्तक्षेप करिब 40 सालदेखि यता हुँदै आएको छ।
सिर्जित समस्या हुन् भन्दै हुनुहुन्छ।
यसलाई फिर्ता लिएर नेपाली भाषालाई आफ्नो गतिमा स्वाभाविक रूपमा अगाडि बढ्न दिने हो भने समस्या केही पनि छैन। त्यसपछि 10 वर्ष चलिसकेपछि चल्दै जाँदाखेरि कुनै समस्या देखा पर्यो भने त्यतिखेर बसेर छलफल गर्नुपर्ने विषय हुन्छ, नत्र यी विकृति चाहिँ जुन हुन् अनधिकार चेष्टाबाट आएको, यसलाई फिर्ता लिएपछि समस्या छैन।
ठिक छ, फिर्ता भएको छ, लय समात्ला जस्तो नि बिगारिएको भनिएको छ नि, तपाईँले अघि भन्नुभयो नि मोटो खुसी पातलो भाषा भनेर। अब यो बिगारिएकोमा पनि अलिकति बानी पर्न थालिसक्यो, फेरि यसले झन् अर्को समस्या पैदा गर्दैन?
ए होइन, यो चाहिँ यसो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, एउटा रमाइलो कुरो चाहिँ एकदम हाम्रो गुरु मुकुन्द शरण उपाध्याय गुरुले भन्नुहुन्छ, यो झुकेर सुरुमा दाहिने खुट्टाको जुत्ता देब्रेमा, देब्रेको दाहिनेमा लाउन थाल्यो भने पनि सुरुमा दुख्छ, एक महिना जति लगाइसकेपछि बानी पर्छ अरे।
बानी पर्छ हो,
अनि होइन, यो चाहिँ ठिक उल्टो हो भन्ने थाहा पाएपछि सुल्टो लाउँदाखेरिमा फेरि खुट्टा दुख्छ, तर त्यो चाँडै बानी पर्छ। त्यस्तै त्यस कारण तर सुल्टो त जानु पर्यो नि त।
त्यो समस्या पनि छ नि है।
त्यस्तै यो भाषामा पनि के भने ठिक छ, टाइप गर्दाखेरिमा कसैले खुसी गर्दाखेरि यसो औँलाले चाहिँ कान्छी औँलाले चाहिँ पातलो सर्ट हान्नेतिर होला, अब यतातिर अर्को हातले यो दाहिने हातको ठाउँमा देब्रे हातको औँलाले बोटो सर हान्नुपर्ने होला, होइन? कानुन लेख्दाखेरिमा दीर्घको सट्टा त सिफ्ट पनि थिचेर हान्नुपर्ने यस्तो स्थिति होला। यो सुरुको अलिकति केही दिन, हप्ता दुई हप्ताभन्दा बढी लाग्दैन। तर कुरो के भने त्यति सामान्य किसिमको अभ्यासले त्यति छिटै एउटा गलत बाटो सही ठाउँमा जिन्दगीभरिका लागि राम्रो बनाउने र आफूले राम्रो बनेर चाहिँ के भने अरूलाई पनि राम्रो बाटोमा लैजाने किसिमको बाटोमा हामी लाग्न सक्यौँ भनेदेखि यो पत्रकारलाई, लेखकलाई त्योभन्दा ठुलो गौरवको विषय के हुन्छ? किनभने गल्ती भन्ने गलत भन्ने थाहा भइसकेपछि र शुद्धतातिर जाने, राम्रोतिर जाने बाटो हो त्यो। यो कुनै त्यति ठुलो समस्या होइन हो, अलिकति गलतै भए पनि केही समय अभ्यास भएको कारणले अलिकति असजिलो लाग्ला, अनि सकेसम्म किन चलाउँ यसलाई भन्ने पनि कति कति लाग्ला।
गल्तीमा बानी परेकोले।
तर हामी सबैलाई थाहा छ माने गल्तीलाई सच्याएर राम्रो बनाउँदाखेरिमा आफूलाई पनि गौरव महसुस हुन्छ, आफै माथि पुगिन्छ र अरूलाई पनि राम्रो बाटो देखाइन्छ, त्यो राम्रै हुन्छ जस्तो लाग्छ। त्यो बाटोमा जानुपर्छ।
अर्को पनि एउटा तर्क छ नि, जस्तो नि भाषा भनेको त एउटा संचारको माध्यम हो नि होइन, यो बुझे मात्रै हुन्छ, किन शुद्ध लेख्ने भन्ने खालको तर्क पनि कता कता सुनिन्छ।
हो हो,
नागरिकहरू शुद्ध भाषा प्रयोगप्रति किन सजग हुनुपर्छ?
यसो छ। के रहेछ भनेदेखि नि, अब यो कति समय छ, अलिकति त्यसले टाइम लिन्छ। के रहेछ भनेदेखि कम्युनिकेसन त गर्ने, बुझाउने, तर बुझाउने के बुझाउने, केबाट बुझाउने, त्यही शब्दबाट बुझाउने, वाक्यबाट बुझाउने, त्यो कुरो तपाईँको जति एकुरेट हुँदै गयो, जति मसिनो हुँदै गयो, तपाईँले मसिनोसँगले मसिनो कुराहरू उति बढी बुझाउनुहुन्छ। एउटै चिजलाई तपाईँले अनुभव भन्ने कि अनुभूति भन्ने, त्यो दुईटा कुरामा न त भनेको त मलाई यस्तो लाग्यो भन्ने पुग्छ नि त, मलाई अनुभव भयो भन्ने, अनुभूति भयो भन्ने, होइन, एक्सपिरियन्स र फिलिङ भन्ने किन फरक हुन्छ त भन्दाखेरि त्यो जब मान्छे विकसित भएर माथि उठ्दै जान्छन् न, तपाईँ राउटीहरूले थोरै शब्दले कम्युनिकेसन गर्छन्, होइन, त्यो भाषा सानो भए पनि चल्छ, कम्युनिकेसन हुन्छ, जिन्दगी चल्छ। तर मान्छे तपाईँ सभ्यतामा अगाडि बढ्दै जानुभयो, विज्ञान ज्ञानको क्षेत्रमा अगाडि बढ्दै जानुभयो, तपाईँको एक्सप्रेसनको कुरामा गहिरोभन्दा गहिरो हुँदै जानुभयो, तपाईँ परिपक्व हुँदै जानुभयो, माथि चढ्दै जानका लागि त भाषा नै चाहिन्छ।
समृद्धिको प्रतीक पनि हो भाषा, सभ्यता।
र भाषा मात्रै हो, हेर्नुहोस्, भाषा मात्रै यस्तो साधन हो जसको कारणले हामी मान्छे भएका छौँ, मानवीय सभ्यता विकसित भएको छ, ज्ञान विज्ञानका क्षेत्रहरू यहाँसम्म आइपुगेका छन्। त्यस कारण यसमा एकुरेसी, यसमा एकदम सही स्पष्ट शुद्धता एकदमै जरुरी छ। त्यसले नै हाम्रो एक्सप्रेसनलाई, कम्युनिकेसनलाई अझै शुद्ध स्पष्ट र एकदम क्षेत्रले सही बनाउँदै लैजान्छ। न त भने
जसरी बोलिन्छ ठ्याक्कै त्यसरी लेखिनुपर्छ, के हो खासमा?
यसो छ, अब पत्रकारिताको क्षेत्रमा चाहिँ जसरी बोलिन्छ जसरी लेखिनुपर्छ भन्ने नै भन्नुपर्छ, किनभने यो चाहिँ मास मिडिया भएको हुँदाखेरिमा आम संचार, आम मान्छेले, अशिक्षित टेलिभिजन चाहिँ अत्यन्त अशिक्षित मान्छेले पनि जटिल कुरा पनि तपाईँहरू हामीले बोल्दाखेरिमा लेखेको सर्लक्कै बुझ्नुपर्ने भएको हुँदाखेरिमा एकदम उसले बुझ्ने शब्द, एकदम छोटो वाक्य सजिलोमा जानुपर्छ। त्यस कारण यसको कुनै विकल्प छैन, होइन, अप्ठ्यारो लेख्यो भने हुँदैन।
आइडियोलोजिकली त्यो संचार विषय।
तर के भने अब तर त्यो होइन, अरू किसिमको चाहिँ अभिव्यक्तिका कुराहरू छन्। कसैले शास्त्र लेख्छ, कसैले सिद्धान्तको व्याख्या गर्छ, त्यो त स्कलरहरूका लागि गरेका हुन्छ, कसैले योजना बनाउँछ एउटा त्योसँग छलफल गर्नका लागि, त्यसका लागि त्यो भाषा जरुरी हुँदैन। म जरुरी हुँदैन मात्रै भनिरहेको छु। त्यो पनि सरल भाषामा लेखियो भने धेरै राम्रो, सुन्न सुगन्ध। तर त्यहाँ चाहिँ एकदम कडी कडाउ हामीले गर्नु आवश्यक हुँदैन। तर धेरैभन्दा धेरै मान्छेसम्म म पुग्छु भन्ने तपाईँको इच्छा हो भनेदेखि चाहे त्यो पत्रकार होस्, चाहे साहित्यकार होस्, चाहे लेखक होस्, त्यसले धेरैभन्दा धेरै मान्छेले बुझ्ने किसिमको भाषा लेख्नु पर्यो। त्यो भाषा कस्तो हुन्छ? सरल हुन्छ, स्पष्ट हुन्छ, वाक्य छोटा हुन्छन् र त्यो सामान्यतः बोलीचालीको हुन्छ। यति हो, यसमा कुनै ठुलो सिद्धान्तै छैन, यो स्पष्ट कुरा छ।
अन्तिममा अस्तिजी मलाई बताइदिनुहोस्, म नेपाली भाषालाई एकदमै माया गर्छु भने मैले यसलाई सम्मान प्रकट गर्नलाई, जगेर्ना गर्नको लागि मेरो तर्फबाट मैले के गर्न सक्छु हरेक दिन?
तपाईँले यो गर्नुपर्छ, मैले कतै लेखेको छु, यसमा छ अथवा हाम्रो भाषामा छ है। कुरो के भने भाषाप्रति तपाईँको मनभित्र श्रद्धा होस्, प्रेम होस्।
र त्यो भाषा, त्यो प्रेमपूर्वक तपाईँले भाषालाई प्रयोग गर्दै जानुभयो, पढ्दै जानुभयो, अलिक राम्रो लेखेको कुरो पढ्दै जानुभयो भनेदेखि त्यो भाषाले पनि तपाईँलाई प्रेम गर्छ र आफूभित्रको गुदी उसले देखाइदिँदै जान्छ। तर तपाईँले हेर्नु, प्रेम गर्नु भएन, श्रद्धा गर्नु भएन भनेदेखि चाहिँ 10वटा किताबको ठेरी पढे पनि भाषाले तपाईँलाई स्वरूप देखाउँदैन, भाषाले तपाईँलाई माया गर्दैन, त्यहाँ तपाईँले भाषा बुझ्न सक्नुहुन्न। तर श्रद्धा र प्रेमका साथ गहिराईमा गएर तपाईँले भाषालाई उ गर्नुभयो भनेदेखि भाषा राम्रो बन्दै जान्छ। र तपाईँले आफ्नो भाषा राम्रो बनाउनु भयो भनेदेखि तपाईँ आफ्नो अभिव्यक्ति लेखेर अथवा बोलेर त्यो मार्फत भाषालाई पनि योगदान दिनुहुन्छ।
भाषाले मलाई प्रेम गर्यो भने ममा के परिवर्तन आउँछ?
तपाईँमा एउटा तपाईँको एउटा भित्रबाट तपाईँको सन्तुष्टि र आनन्दको लेभल बढ्छ, स्तर बढ्छ। किनभनेदेखि मैले राम्रो गरिरहेको छु, मेरो पहिलेको भन्दा धेरै राम्रो भयो, स्पष्ट भयो भनेर तपाईँको जुन एउटा गौरव बोध हुन्छ, तपाईँको अनुहारै उज्यालो हुँदै जान्छ।
धन्यवाद यति धेरै जानकारीको लागि वस्तीजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भाषा विज्ञ शरदचन्द्र वस्ती। उहाँको अर्को पुस्तक नेपाली कसरी लेख्ने भन्ने बजारमा आएको छ। पुस्तकका बारेमा र नेपाली भाषाको आजको अवस्था, यसको जगेर्ना र उत्थानका लागि तपाईँ हामीले के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।